जय मसीह। प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा न्यानो अभिवादन। म सोमप्रसाद रिजाल, रेवती प्रसाद रिजालको छोरा, चन्द्र विनोद रिजालको नाति, जन्म सिन्धुली अनि त्यसपछि सर्लाहीमा हामी बस्दै आएका थियौँ। गवाहीको रूपमा भन्नुपर्दा म ब्राह्मण फ्यामिलीको परिवारबाट, पृष्ठभूमिबाट जन्मेर हुर्कँदै गरेको। अनि जब ब्राह्मण परिवारमा हामी हुन्छौँ, स्वाभाविकै रूपमा हामी धर्मी हौँ भनेर सिकाइन्छ। अनि हामी धर्मी हौँ भनेपछि फेरि हरेक दिन पूजा अर्चना गर्छन्। अनि म चाहिँ मेरो बुवा पुजारी, पूजा गर्नुहुन्थ्यो। अनि म फुल टिप्ने, पूजाको भाँडा माझ्ने हरेक दिन गर्थेँ। अनि जब म हरेक दिन गर्ने क्रममा मलाई प्रश्न भयो, अनि यो कुराले हामीलाई बनाएको हो कि मानिसले सृष्टिकर्तालाई बनायो कि सृष्टिकर्ताले चाहिँ मानिसलाई? अनि मैले मेरो बुवालाई सोधेँ, हामीलाई कसले बनायो? म हिजो पूजाको भाँडा माझ्थेँ, अनि फुल टिपेर ल्याएँ, फोहोर भयो, त्यो दुध फोहोर भयो, अनि हरेक दिन सफा गर्नुपर्छ। अनि उहाँले भन्नुभयो, एकछिन मेरो अनुहारमा हेरेर निकै बेर प्रश्न दिन सक्नु भएन, प्रश्नको उत्तर दिन सक्नु भएन। अनि उहाँले भन्नुभयो, त ठुलो हुनेछस् अनि तैँले चिन्नेछस् भन्नुभयो। अनि त्यसमा मलाई के ढुक्क भयो भने मेरो बुवाले पनि खोज्दै हुनुहुँदो रहेछ भन्ने कुरो मलाई थाहा भयो। त्यति बेलासम्म मेरो दाई ओमप्रसाद रिजाल विश्वासी हुनुहुन्थ्यो। उहाँले धेरै कोसिस गरेर सुसमाचार सुनाउने काम गर्नुभयो, तर घरमा सुनवाई भएन। मैले पनि ध्यान दिइनँ, म सानो बच्चै थिएँ। अनि मेरो दाई विश्वासी भएको कारणले घरबाट निकाला भयो। अनि जब यो क्रम हुँदै गयो, अनि म चाहिँ हरेक दिन सुत्ने बेलामा यस्तो प्रश्न लिएर सुत्थेँ म, सृष्टिकर्ता चाहिँ कोही छ तर म चिन्दिनँ, तर जो हुनुहुन्छ तपाईँले मलाई चिन्नुहुन्छ भनेर धन्यवाद भनेर सुत्थेँ म। अनि यो क्रममा एक दिन के भयो, हामी पनि स्कुलमा मेरो दाइले पनि सुसमाचार सुनाउने काम गर्नुहुन्थ्यो। अब घरकै मान्छेले सेयर गरेको कुरा उति ध्यान भएन, तर एक दिन जर्मनबाट मान्छे आएको थियो, अनि ट्र्याक्सहरू बाँड्ने काम भयो। अनि त्यो उल्था गर्ने मास्टर हुनुहुन्थ्यो, केसी सर भनेर, सहायक हेडमास्टर हुनुहुन्थ्यो। अनि सबैलाई ट्र्याक्स बाँडियो, अनि सबैले ट्र्याक्सहरू लिएर घर गए। तर बिचमा एउटा अनाउन्समेन्ट गरिएको थियो कि एउटा ठुलो किताब छ, यदि तपाईँहरूमध्ये कसैलाई चाहिएको खण्डमा हेडमास्टर्सको रुममा आउनुहोला, लिएर जान सक्नुहुनेछ भन्नुभयो। अनि सबै विद्यार्थी घर गइसकेपछि ती मिसनरीका टिमहरू थिए र मास्टरहरू मात्रै हुनुहुन्थ्यो। अनि म हेडमास्टर्सको अफिसको अगाडि उभिएँ, सानो फुच्चे केटा। अनि सबैजना घर गए, त घर जाँदैनस्, तेरो बास आज स्कुलमै हुन्छ हो भनेर चाहिँ मलाई जिस्काइयो। अनि मैले भने, अघि अनाउन्समेन्ट गर्नुभएको कुरा थियो नि, त्यो किताबको नाम थियो शान्ति दिने राजा, प्रिन्स अफ पिस। अनि जब मलाई एकछिन चाहिँ जिस्क्याइयो, सानो फुच्चे भनेर हेपियो, अनि माग्न आएको हो भनेर भनियो। तपाईँहरूले अनाउन्समेन्ट गरेको कारणले त्यो अनाउन्समेन्टको आधारमा म लिन आएको भनी मलाई दिइयो। जब मैले त्यो किताब लिएँ, अनौठो कुरा चाहिँ के भयो भने त्यो मैले पढिनँ, म सानै थिएँ, तर म धेरै खुसी भएँ। अनि त्यो किताब लगेर मेरो बुवाको पूजा गर्ने किताबहरूको बिचमा राखिदिएँ, जबकि उहाँ मेरो बुवा चाहिँ हरेक दिन हिन्दूका सबै किसिमका ती पुस्तकहरू पढ्ने काम गर्नुहुन्थ्यो। त्यो पढ्ने क्रममा त्यो किताब पनि पढ्नुभएछ। जबकि मेरो दाजुले मेरो बुवालाई सुसमाचार सुनाउँदाखेरि सुन्नुहुन्थेन, तर येशू ख्रीष्ट को हो भनेर चिन्नुहुन्थेन, तर सृष्टिकर्ता को हो भन्ने खोजीमा हुनुहुन्थ्यो। त्यही खोजीमा म पनि थिएँ। अनि जब सत्यको सुसमाचार सुनाइन्थ्यो अनि सुनवाई हुन्थेन, अनि उहाँलाई घरबाट निकाला भएको थियो। अनि परमेश्वरले मलाई यो किसिमको रोल प्ले गर्नलाई अनुमति दिनुभएछ त मैले आफैले पनि बुझिनँ, तर पछि मैले बुझ्ने मौका पाएँ। अनि मेरो बुवाले जब त्यो पढ्नु भएपछि उहाँले भन्नुभयो, मैले यो किताब पहिल्यै पढ्नुपर्ने थियो, मैले धेरै ढिला गरेछु भनेर उहाँले विश्वास गर्नुभयो। अनि मेरो बुवाको प्यारो छोरामा पर्ने व्यक्तिमा म बजारतिर जाँदा सँगै जान्थेँ। अनि चिया पसलहरूमा बसेर चिया खाँदा ओर्दा मेरो बुवालाई मानिसहरूले आदर गर्नुहुन्थ्यो, किनभने उहाँले गानु गएको मानिसहरूलाई चाहिँ नि सहायता गर्नुहुन्थ्यो। त्यो अब उहाँको के अरे आयुर्वेदिकको वैद्यको काम गर्नुहुन्थ्यो। तर त्यो गरेको कारणले पनि धर्मी ठहरिन चाहनुहुन्थ्यो, तर आफै धर्मी हुँ भन्ने कुरो चाहिँ उहाँलाई अझै पनि सन्तुष्ट थिएन। अनि जब त्यो किताब पाउनुभयो, उहाँले पढ्नुभयो, अनि उहाँले येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो। त्यो चाहिँ सिक्रेटली गर्नुभयो, उहाँलाई थाहा छ, मलाई थाहा छ, प्रभु येशूलाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यो हुने क्रममा पछि मेरो बुवालाई मैले सुसमाचार सुनाउने काम गरेछु, मलाई थाहा नभइकन, तर मैले सृष्टिकर्ता को हो भन्ने कुरो चिन्ने इच्छा राखेको थिएँ। मैले मेरो बुवालाई सोधेँ, तर उहाँले उत्तर दिन सक्नु भएन। तर उहाँ चाहिँ अगमवक्ता हुनुभयो कि तँ जब ठुलो हुनेछस् तैँले चिन्नेछस् भन्नुभयो। अनि मेरो दाइले बाइबल ल्याएर मेरो किताबहरूको साथमा राखिदिनु हुँदो रहेछ। अनि एक दिन मैले पल्टाएँ, अचानक यूहन्ना 14:6 मैले पढेँ। अनि त्यहाँ लेखिएको थियो कि बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि त्यसले मलाई छोयो। त्यस दिनदेखि मैले विश्वास गर्न थालेँ भित्रभित्र। के अरे ओपनली थिएन त्यतिखेर, मण्डली चर्च भन्ने कुरा थिएन। यो चाहिँ 1993 मलाई थाहा छ, त्यसमा नेपाली डेट एक्ज्याक्टली थाहा भएन, 1993 को कुरा हो। त्यसपछि चर्च जाने ठाउँ थिएन, बाइबल सिकाउने मान्छे कोही थिएनन्। तर त्यो एउटा वचनले मेरो हृदयमा काम गर्न थाल्नुभयो, म विश्वास गर्न थालेँ। त्यो एउटा वचनले मेरो जीवनमा काम गर्न थाल्यो। त्यसपछि अब घरमा त्यो हिन्दूको रीतिरिवाजमा गर्ने काममा म सहभागी हुन चाहन्थिनँ, तर पनि त्यो कल्चरलको कारणले सहभागी हुने काम हुन्थ्यो। तर मलाई सिक्ने इच्छा थियो, अझै अघि बढ्ने इच्छा थियो। अनि त्यो वचनले के भयो भनेदेखि मेरो बुवा धार्मिक काम गर्ने मान्छे, उहाँ धर्मी हुनुहुन्थेन। अनि म धर्मी हुँ भनेर सिकाइन्थ्यो, म आफू धर्मी थिइनँ। किन बाइबलले भन्यो कि सबैजना मानिस पापी छन् र परमेश्वरको महिमादेखि टाढा भएछन्। अनि त्यो कुरालाई फेरि पुनर्स्थापना गर्नको लागि येशू ख्रीष्ट चाहिँ स्वर्ग छोडेर यस पृथ्वीमा मानिस हुनुभयो। त्यो वचनले सिकाएको छ हामीलाई। अनि मानिसलाई धर्मी तुल्याउनलाई उहाँ क्रुसमा मर्नुभयो, मोल तिर्नुभयो हामीलाई है, उहाँ पुनरुत्थान भएर धर्मी तुल्याउनु भयो। अनि यो वचनले मेरो जीवनमा काम गर्न थाल्यो। अनि म धर्मी हुँ, आफै धर्मी हुँ भन्ने कुरा जुन सिकाइन्थ्यो हाम्रो संस्कारमा, तर हामी आफै धर्मी होइन रहेछ भन्ने कुरो मैले बुझ्न सकेँ। अनि हामीलाई धर्मी चाहिँ वचनद्वारा गराइन्छ, प्रभु येशूको रगतद्वारा गराइन्छ, उहाँको पवित्र आत्माद्वारा गराइन्छ। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ कि मेरो लागि मर्नुभयो अनि उहाँ मेरो लागि पुनरुत्थान हुनुभयो, मलाई धर्मी तुल्याउनु भयो, अनि हरेक दिन उहाँको बाटोमा हिँड्नलाई उहाँको अगुवाई चाहिन्छ। हामी मानिस हौँ, हामी संसारमा छौँ, स्वाभाविक रूपमा हामी पापी स्वभावमा भएकाहरू हौँ, तर उहाँको हरेक दिनको अगुवाई हामीलाई चाहिन्छ भन्ने कुरा वचनले मलाई सिकायो। म अझै पनि सिक्न चाहने व्यक्ति हुँ। म को हुँ भनेर सोद्धाखेरि म चाहिँ बाइबलको विद्यार्थी हुँ भन्न चाहन्छु, किनभने जबसम्म हामी संसारमा रहन्छौँ तबसम्म हरेक दिन उहाँले सिकाउन चाहनुहुन्छ। मैले बोल्दै गर्दा तपाईँ सुन्दै जो हुनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ, तपाईँले जीवन पाएकोमा देख्न चाहनुहुन्छ। म मेरो विषयमा भन्नु भन्दा पनि येशू ख्रीष्ट को हो भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। खास गरी गवाही भन्ने कुरालाई I don't want you to focus on me, I want you to focus on Jesus Christ. यो चाहिँ मेरो मान्यतामा पर्ने कुरा हो। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु मिनिस्ट्री टेलिभिजन अथवा रेडियो जसद्वारा मलाई यो प्लेटफर्म दिइयो।
म आज बिहानसम्म मलाई थाहा थिएन म यहाँ आउँछु भनेर, तर परमेश्वरको योजनामा पर्ने रहेछ र म आज मेरो गवाही दिनको लागि म यहाँ उपस्थित हुनलाई पाएँ। यो परमेश्वरको कृपा र परमेश्वरको योजनामा परेको हो। र म को हुँ भन्ने चिन्नुभन्दा पनि येशू को हो भन्ने कुरालाई चिनाउने विषयमा म ध्यान दिन चाहन्छु। तपाईले मलाई सम्झिरहनु परेन म को हो भन्ने भन्दा पनि, तर येशू ख्रीष्ट चाहिँ तपाई र मेरो लागि मर्नुभयो, तर उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो र उहाँ स्वर्गमा चढी जानुभयो। हामी हरेकलाई है फेरि लिन आउँदै हुनुहुन्छ, उहाँ ठाउँ तयार पार्दै हुनुहुन्छ। उहाँ पर्खिरहनु भएको छ कि हरेक व्यक्ति, हरेक मानिसले येशू ख्रीष्ट चाहिँ प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गरेको, विश्वास गरेको उहाँ चाहनुहुन्छ, किनभने उहाँ चाहिँ पर्खिरहनु भएको छ। तर उहाँले सबैलाई एकैचोटि धर्मी तुल्याउन चाहनुभयो भने सक्नुहुन्छ, तर उहाँले त्यो गर्नु हुँदो रहेन रहेछ, किनभने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ, स्वतन्त्र राख्नु भएको छ, अनि त्यो स्वतन्त्रताको कदर गर्नुहुन्छ उहाँले, ताकि तपाईले स्व इच्छाले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता हो भनेर चिनेको उहाँ चाहनुहुन्छ, ताकि तपाईँको स्व इच्छाले उहाँलाई ग्रहण गरेपछि उहाँले चाहिँ त्यो स्व इच्छाले ग्रहण गरेको कुरालाई कदर गरेर तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ। मलाई पनि प्रश्न थियो, येशू ख्रीष्ट क्रुसमा उहाँलाई मार्दै गर्दाखेरि किन उहाँले चाहिँ ती मार्नेहरूलाई केही गर्नु भएन भन्ने मेरो पनि प्रश्न थियो, स्वाभाविक रूपमा थियो। उहाँले ती मार्नेहरूलाई एकैचोटि ध्वस्त पार्न सक्नुहुन्थ्यो नि, किन नगरेको भन्ने मेरो पनि प्रश्न थियो। तर उहाँले त्यो गर्नु भएन। कारण के रहेछ भने उहाँको उद्देश्य संसारमा हाम्रो लागि मर्न चाहिँ उहाँको मिसन थियो। जब उहाँ मर्नुभयो हाम्रो लागि, उहाँ मरेको मरे हुनु भएन, उहाँ पुनरुत्थान हुनुभयो। जब तपाईँ यरूशलेममा तपाईँ अथवा इजरायलमा तपाईँ जब जानुहुन्छ, त्यहाँ गोलगोथा भन्ने ठाउँमा है रित्तो चिहान त्यो ठाउँमा अहिले पनि छ, त्यो नजिकै, मतलब म पनि पुगेको त छैन, तर तपाईँ जब जानुहुन्छ देख्न सक्नुहुन्छ कि रित्तो चिहान त्यो प्रमाण हो, इतिहास प्रमाण छ है, बाइबल जुन लिखित वचन छ है, यो प्रमाण छ। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, मरेको मरे हुनु भएन, तर पुनरुत्थान हुनुभयो है, जीवित हुनुहुन्छ उहाँ। तपाईँलाई र मलाई जीवन दिन चाहनुहुन्छ। अनि त्यो जीवन चाहिँ सित्तैमा दिएको हो, तर मूल्य चुकाएको छ, उहाँले मूल्य तिर्नु भएको छ हाम्रो लागि। यसकारण म समरी रूपमा, सारांश रूपमा भन्न पर्दाखेरि म ब्राह्मणको छोरा, तर ब्राह्मण भन्ने बित्तिकै हाई लेभलमा गनिने कुरामा गन्थेँ, तर मलाई त्यो मानिसलाई चाहिँ नि क्याटेगोराइजमा राखेको मलाई मन पर्थेन सानै बच्चैदेखि। हामी तराईमा सर्लाहीमा चाहिँ नि पानीको अवस्था है सजिलो थिएन, पिउने पानी, अनि पिउने पानीको काम गर्ने मानिसलाई चाहिँ नि दलित अथवा मुसलमानहरूले गर्ने काम गर्नुहुन्थ्यो। अनि उनीहरूले गरिसकेपछि पछि उनीहरूले छोएको पानी खाँदैन थिए। मलाई प्रश्न लाग्थ्यो, म सोध्थेँ, मेरो बुवालाई सोध्थेँ, मान्छे समाजलाई सोध्थेँ, उनीहरूले गरेको कामले पानी आएको छ, तर उनीहरूले छोएको पानी किन खान नहुने? तामाको भाँडा अरू अरूको यही भाँडाहरूले चाहिँ, सिल्भरको भाँडाले चाहिँ उनीहरूले छोयो भने धोएर शुद्ध हुने, माटोको भाँडा फुटाउनु पर्ने, अनि किन यस्तो फरक? यो मेरो प्रश्न थियो। अनि म यो कुराहरू मान्दैन थिएँ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यस्ता किसिमका प्रश्नहरू मेरो हृदयमा राख्नुभएको कारणले उहाँ को हो भन्ने कुरो चिन्नलाई मलाई मौका दिनुभयो। यस कारणले हामीलाई घमण्ड गर्ने ठाउँ केही छैन, किनभनेदेखि हामी मानिस हौँ, माटोले बनेका हौँ, तर यो माटोको भाँडोमा बहुमूल्य कुरा छ, अनन्त जीवन उहाँले राख्नुभएको छ। हामी कसैले पनि नर्क गएको उहाँ चाहनुहुन्न। जब मैले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेँ, त्यस बेलादेखि मेरो जीवनमा बदलावको कुरा के हो भने मैले मेरो तागतले, मेरो बुद्धिले, मेरो सामर्थ्यले गरेको कुराको कारणले म घमण्डी हुने ठाउँ छैन र गर्नु पनि नपरोस्, अनि हामीलाई त्यो गर्नु पनि पर्दैन। यदि हामी कोही हौँ, केही छौँ, केही गर्छौँ भने ख्रीष्टमा गर्न सक्छौँ, ख्रीष्ट बिना हामी केही गर्न सक्दैनौँ। अब मानिसहरूले गवाही दिने क्रममा चाहिँ है यो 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 गलत काम गरेको कारणले पापी भयो भन्नु पर्दैन, तर हामी जन्मदै पापी हौँ भन्ने कुरो चाहिँ स्वीकार गर्नुपर्ने रहेछ। अनि तपाईँलाई पनि कसैले पापी भन्दा तपाईँलाई झट्ट मन त पर्दैन, तर हामी चाहिँ संसारमा छौँ, लिमिटेड छौँ है, हामी कमजोर पात्र छौँ, तर यसलाई महिमित जीवन, महिमित शरीर उहाँले दिनुहुनेछ एक दिन। यदि कसैले तपाईँलाई र मलाई है क्रिस्चियन भएको कारणले तिमीले के पायो भनेर सोध्छन् पनि, अनि मैले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले अनन्त जीवन पाएँ। यो चाहिँ मुख्य कुरा हो। अनि यही कुरा म तपाईँलाई गवाहीको रूपमा भन्न चाहन्छु कि सबैभन्दा ठुलो गवाही चाहिँ यही हो कि तपाईँ र म येशू ख्रीष्टमा नयाँ जीवन पाएर अनन्त जीवनमा प्रवेश हुनु चाहिँ सबैभन्दा ठुलो गवाही हो। भन्नुपर्ने कुरा त धेरै नै छन्, तर पनि अब जीवन गवाहीको रूपमा भन्नुपर्दाखेरि म जन्मैदेखि पापी थिएँ अनि पापी मानिस स्वर्ग जान सक्दैन रहेछ। तर मानिसले आफ्नै सोच विचार बुद्धि ज्ञानले प्रयत्न गरिरहेको छ। त्यो प्रयत्न गर्ने क्रममा म पनि, मेरो पृष्ठभूमि, मेरो परिवारले पनि गर्नुहुन्थ्यो। तर त्यसबाट छुटकारा दिएर हामीले आफैले कोसिस गर्नुपर्ने रहेन रहेछ। हामीलाई चाहिँ नि मुक्ति दिनलाई उहाँले हाम्रो लागि मर्नुभएको छ, मरेको मरे हुनुभएन, पुनरुत्थान हुनुभएको छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ नि प्रोभिजन छ। अनि त्यो कुरा हामी सबैलाई तपाईँलाई स्वतन्त्र छ स्वीकार गर्नको लागि। कसैको कारणले र जबरजस्ती कारणले हुने कुरा पनि होइन। जब तपाईँ वचन सुन्नुहुनेछ, उहाँले हृदयमा काम गर्नुहुनेछ, त्यो हृदयमा जब काम गर्नुहुनेछ, तपाईँले जब स्वीकार गर्नुहुनेछ, त्यस दिनदेखिको तपाईँको जीवन फरक हुनेछ। किनभने जुन उहाँसँगको सम्बन्ध टुटेको सम्बन्ध चाहिँ पुनर्स्थापित भएको हुन्छ। त्यसपछि हामी हरेक दिन उहाँसँगै हिँड्न सक्छौँ। बाइबलमा लेखिएको छ कि परमेश्वरले आदम र हव्वालाई, आदम एन्ड इभ भनिन्छ, उहाँलाई पहिलो सृष्टि हो जसलाई अदनको बगैँचामा उहाँले बनाउनु भयो, राख्नुभयो। सबै कुरा बनाइसकेपछि मानिसलाई बनाउनु भयो। अनि उनीहरूले परमेश्वरसँगको सम्बन्ध नजिक थियो, फेस टु फेस आम्ने सामने कुरा गर्नुहुन्थ्यो, भेट हुन्थ्यो। अनि जब आज्ञा उल्लङ्घन भयो अनि पाप प्रवेश गर्यो, अनि त्यहाँदेखि मानिसहरू टाढा भए, सम्बन्ध टुट्यो। हो, त्यो टुटेको सम्बन्धलाई जोडिएका छ अहिले येशू ख्रीष्टले जोड्नु भएको छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यसकारणले क्रुसको सन्देश, येशू ख्रीष्टको प्रेम, परमेश्वर पिताको प्रेम, अनि परमेश्वर पिता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। अनि यो विषय चाहिँ एक गहकिलो विषय पनि हो। जब हामी बाइबल पढ्दै जान्छौँ, उहाँसँग सिक्नलाई जब हामी विद्यार्थी हुन्छौँ उहाँको, तब उहाँले दिनदिनै सिकाउनुहुनेछ। अनि त्यो सिक्ने क्रम चाहिँ हाम्रो जीवनभरि नै हुनेछ। यसकारण हामी संसारमा रहँदासम्ममा उद्देश्य उहाँले राख्नुभएको छ। त्यो उद्देश्य तपाईँको जीवनमा पनि राख्नुभएको छ, मेरो जीवनमा पनि राख्नुभएको छ। अनि जबसम्म त्यो उद्देश्य पुरा हुँदैन उहाँलाई पक्रिरहने, उहाँसँग समय बिताइरहने, उहाँको वचनलाई पढ्ने, उहाँसँग पुकारा गर्ने, अनि उहाँले बोलेको कुरा सुन्ने, अनि त्यही नै हाम्रो जीवनमा हरेक दिन गर्नुपर्ने काममा पर्छ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले एकलौते पुत्रलाई दिनुभयो। त्यो प्रेम हामीले चाहिँ नि व्याख्या गरेर नसक्ने प्रेम हो। धेरै ठुलो प्रेम छ हामीलाई गर्नुभएको। आज संसारमा मानिसहरूलाई त्यो खाँचो छ, प्रेमलाई त्यो अनन्तको प्रेमको लागि पर्खिरहेका छन्, अनि त्यो अनन्तको प्रेम खोजिरहेका छन्। अनि एक ठाउँमा नपाएर अर्को ठाउँमा, अनि त्यहाँ नपाएर अर्को ठाउँमा मान्छेले खोजिरहेका छन्। म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले उहाँलाई खोज्नुभन्दा उहाँले मलाई खोज्नुभयो, मलाई भेट्नुभयो। अनि त्यही खोज्ने क्रम सायद तपाईँले गर्दै हुनुहुन्छ होला, तर हामीले खोज्ने भन्दा पनि उहाँले तपाईँलाई खोज्नु भएको छ। अनि मलाई र तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। जब हामी स्वीकार गर्छौँ, उहाँलाई अपनाउँछौँ, जीवन फरक हुन्छ। आमेन। अनि अर्को एउटा पोइन्ट म भन्न चाहन्छु, हामी हरेक दिन प्रभु येशूको सहायता चाहिन्छ हामीलाई।
किनभनेदेखि हामी स्वाभाविक रूपमा पापी थियौँ अनि जुन दिनदेखि प्रभुलाई विश्वास गर्यौँ हामी धर्मी भयौँ, हामीले अनन्त जीवनमा प्रवेश पायौँ। तर जबसम्म हामी संसारमा छौँ हाम्रो विचारहरूलाई चाहिँ नि है डिस्ट्र्याक्ट गराउने कुराहरू धेरै हुन्छन्। त्यस कारणले हामीलाई हरेक दिन उहाँको वचनको आवश्यकता पर्छ। उहाँको वचनले हाम्रो विचारलाई नवीकरण गर्नुहुनेछ। अब बाइबलमा पुरानो नियम अनि नयाँ नियम भनेको छ। अनि पुरानो नियममा भनेको कुरा है मानिस पापी भन्ने कुरोको डिस्क्राइब गर्ने कुरा एउटा छ भने नयाँ नियममा येशू ख्रीष्टले के भन्नुभएको छ, यदि कसैले खराब विचारले मानिस है स्त्रीलाई हेर्छ भने पनि त्यसले चाहिँ आफ्नो मनमा व्यभिचार गरिसकेको छ भनेको छ। यस कारणले अब त्यो मनमा पनि है व्यभिचार गरिसकेको हुन्छ भनेपछि अब कसरी उम्किने भन्नुको मतलब हरेक पल हामीलाई प्रभु येशू ख्रीष्टको सहायता चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई हरेक दिनको आवश्यकता छ, हरेक क्षणको आवश्यकता छ। हरेक दिन उहाँ बिना हामी केही गर्न सक्दैनौँ। मलाई धेरै मनपर्छ बाइबलमा लेखिएको छ कि परमेश्वर पिता किसान हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगा हौँ। अनि हाँगाको काम के हो भनेपछि त्यो बोटमा रहिरहने। अनि जब हामी बोटमा रहिरहन्छौँ अनि उहाँबाटै भएका गुणहरूले फल फलाउनुहुनेछ। अनि हामीले गर्नुपर्ने काम चाहिँ अब आर्जन गरेर धर्मी हुने काम चाहिँ रहेन के। अब मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरिसकेपछिको नयाँ जीवन भन्नुपर्दाखेरि चाहिँ म ख्रीष्टमा रहेर मात्रै फल फलाउन सक्छु, म ख्रीष्टमा रहेर मात्रै धार्मिक जीवन जिउन सक्छु र म ख्रीष्टमा रहेर मात्रै असल जीवन जिउन सक्छु। तपाईँ र म हामी सबैलाई उहाँमा भएर मात्रै धर्मी जीवन जिउन सक्छौँ र फल फलाउन सक्छौँ। उहाँमा भरोसा गरेको जीवन हामी है जिएको उहाँ चाहनुहुन्छ। मलाई विश्वास छ यो गवाहीले अनि यो छोटकरीको रूपमा भनेको है वचनको खण्डबाट अलिकति र मेरो जीवनको गवाहीको कुराबाट अलिकति भन्दै गर्दाखेरि येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ म मुख्य मुद्दामा ल्याउन चाहन्छु। तपाईँको ध्यान आकर्षण र केन्द्रित गराउन चाहन्छु र समय निकालेर यदि तपाईँले बाइबलबाट यूहन्नाको सुसमाचार पढ्नुभयो भनेदेखि, किनभने हाम्रो पृष्ठभूमिका मानिसलाई यूहन्नाको पुस्तकबाट पढ्दाखेरि हामीले झट्ट बुझ्दा रहेछौँ। त्यो मेरो अनुभव हो। हुनसक्छ तपाईँले लुकास है, मत्ती, मर्कुस पढ्दाखेरि पनि हुन्छ, हामी सबैले बुझ्नेछौँ, उहाँले सिकाउनुहुनेछ। प्रभु येशू ख्रीष्टले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।